दर्शक महानुभावहरू नमस्कार। नेपाल भ्यू टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष संवाद आज हामी खास गरी सुदूरपश्चिम केन्द्रित संवाद गर्नेछौँ। खास गरी सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का हुनुहुन्छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतका काम कारबाहीहरू र सुदूरपश्चिमको विकासका सन्दर्भ र केही उहाँका अनुभूतिका कुरा पनि आज हामी जोड्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँ सामाजिक विकास मन्त्रीको जिम्मेवारी सम्हालेर पनि अहिले अब दोस्रो पटकको बजेट निर्माणको प्रक्रियामा हुनुहुन्छ। आर्थिक वर्षको बजेट बन्दै गर्दाखेरि यो अवधिसम्मको आफ्नो चाहिँ कार्यकाललाई लिएर चाहिँ कसरी समीक्षा गर्न सकिन्छ काम कारबाहीका हिसाबले आफ्नो मन्त्रालय अन्तर्गत, यहीँबाट प्रारम्भ गरेँ।
काम कारबाहीका हिसाबले सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा र विशेष गरिकन केही नीति निर्माण र केही नयाँ कामको सुरुवात हामीले थालेका छौँ। र अब दोस्रो वर्ष बजेटको सबैभन्दा ठुलो खट्किएको विषय भनेको के हो भने स्रोतको समस्या आइरहेछ। हामीसँग सङ्घीय स्रोत पनि प्राप्त हुन्छ, जो राजस्व बाँडफाँड, समानीकरण लगायत विभिन्न शीर्षकमा त्यो घट्दो क्रममा छ। हाम्रो आन्तरिक स्रोत हामीले वृद्धि गर्न सकिरहेका छैनौँ। त्यसैले जनअपेक्षा आकाङ्क्षाहरू धेरै छन्, चुनौतीहरू धेरै छन्, समस्याहरू धेरै छन्। जुन रूपमा हामीले तीलाई सम्बोधन गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकिरहेकै अवस्था हो।
अब अहिले खास गरी अब सामाजिक विकास मन्त्रालयमा सबैभन्दा बढी अब जनतासँग एकदम संवेदनशील विषय पनि स्वास्थ्यको कुरा चाहिँ बढी आउँछ। स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा अब विभिन्न सूचकाङ्कहरू तथ्याङ्कहरू निस्किँदाखेरि पनि कतिपय तथ्याङ्कहरू चाहिँ अधिकांश तथ्याङ्कहरूमा चाहिँ कमजोर अवस्था नै देखिन्छ। भनेपछि यो तथ्याङ्कहरूमा माथि अथवा चाहिँ स्वास्थ्य सुधारका कुराहरू गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेको छ, के गरिराखेको छ अहिले मन्त्रालय?
सबै तथ्याङ्कहरू त तपाईँले भने जस्तो कमजोरै होइन। मातृमृत्यु दर लगायतका केही तथ्याङ्कमा हामी राष्ट्रिय औसतमा त्यति धेरै पछाडि छैनौँ। बालमृत्यु दर अलिकति ज्यादा देखिया छ, त्यो सुधार गर्नुपर्ने पक्ष छ। अर्को पोषणको क्षेत्रमा पनि हामीले केही सुधार गर्नुपर्ने देखिरहेका छ। दोस्रो सेवा प्रवाहका दृष्टिकोणले स्वास्थ्यमा महत्त्वपूर्ण कामहरू गर्नुपर्ने देखिया छ। भर्खरै मात्रै सङ्घीय सरकारले पनि जनस्वास्थ्य के अरे दशरथचन्द्र विश्वविद्यालय खोलेको छ, मेडिकल कलेज खोल्छु भन्छ, त्यो भयो भने पनि केही सुधार होला। र हामी आइसकेपछि हामीले अहिले सुदूरपश्चिम प्रदेश सरकार मातहतमा 3वटा हस्पिटल नयाँ थप्यौँ, सेवा विस्तार गऱ्यौँ। जोगुडामा, बैलपटामा न्याय हेल्थ द्वारा सञ्चालित अस्पताल थियो। उहाँहरूले विभिन्न चन्दादाताहरू विदेशमा रहेका बाट स्रोत सङ्कलन गरेर निःशुल्क सेवा दिइराख्नु भएको थियो। त्यो चाहिँ अब बाहिरबाट आउने स्रोत घटेपछि हामीसँग अर्को विकल्प नभएपछि हामीले त्यसलाई प्रादेशिक अस्पताल बनायौँ। लम्कीचुवामा बढ्दो जनघनत्व, सहरीकरण, अहिले चाहिँ नि लम्कीचुवा हामीले हिजो जस्तो छैन, धेरै मान्छेहरूको चाहिँ नि बसोबास त्यही वरिपरि बढिराखेका हुनाले त्यसलाई ध्यान दिएर त्यहाँ चाहिँ नि एउटा प्रादेशिक अस्पताल सुरुवात गऱ्यौँ। र मानसिक स्वास्थ्यका क्षेत्रमा हामीले सानैबाट भए पनि केही प्रारम्भ गऱ्यौँ। मानसिक स्वास्थ्यमा समस्या छ भने मानसिक स्वास्थ्यको रणनीतिक गुरु योजना चाहिँ 5 वर्षे रणनीतिक गुरु योजना हामीले तयार गरेका छौँ। त्यो कन्सेप्ट पेपर तयार गरिसकेका छ, त्यो अगाडि फाइनल अब हामीले चाहिँ अगाडि बढाउनु बाँकी छ। त्यस्तै हामीले चाहिँ तपाईँको केही औजार उपकरणहरूमा थप व्यवस्थित गरायौँ। हामी आइसकेपछि महाकाली अस्पताल र टिकापुर अस्पतालमा सिटी स्क्यान पनि थिएन। सानो टाउकोमा चोट, गम्भीर चोट लाग्यो, केही भयो, सिटी स्क्यान गर्नु पर्यो भने या अरू त्यो चाहिँ महाकालीका मान्छेहरू प्राय इन्डिया या सेतीमा दौडेर आउनुपर्ने अवस्था थियो। टिकापुरको त्यो स्थिति थियो। अन्य सेवाहरूमा पनि हामीले त्यो थप सेवाहरू विस्तार गर्नका लागि चाहिने सामग्रीहरू उपलब्ध गराएका छौँ। तर चाहिँ नि हाम्रो चाहिँ नि समस्या कहाँनिर आइरहेको छ भने हामी चाहिँ सेवा विस्तार गर्न खोजिरहेका छौँ, हाम्रो स्रोत चाहिँ खुम्चिँदै गइरहेको छ। त्यो चाहिँ समस्या सबभन्दा जटिल समस्या त्यो आएको छ। हामी तीन तहको सरकार सङ्घीयताको प्रणालीमा गयौँ। तीन तहका सरकार भए पनि प्रदेश सरकार र स्थानीय सरकारले आफ्नै स्रोत निर्माण गर्न सकिरहेको छैन। कतिपय कानुन बाधक छन्, कतिपय सङ्घीय सरकारले बनाइदिनुपर्ने कानुनहरू निर्माण नगरिदिएको अवस्था छ, कतिपय स्रोतहरू हामीले नै निर्माण गर्नु पर्थ्यो, त्यो गर्न सकेका छैनौँ। तपाईँलाई एउटा उदाहरणका लागि भनौँ, सुदूरपश्चिम प्रदेशमा हामीसँग जलस्रोतको क्षमता कति हो त हाइड्रो पावरको भन्दाखेरि 18,000 मेगावाट भन्छौँ हामी। हामीले उत्पादन कति गरेका छौँ त भन्दाखेरि निजी क्षेत्र समेत जोडेर 171 मेगावाट छ। भन्दा त्यो उत्पादन भयो भने त्यो बिजुली बेचेर मात्रै हामीलाई आम्दानी हुँदैन, राष्ट्रलाई आम्दानी हुँदैन। त्यो त्यहाँबाट प्राप्त हुने रोयल्टीको पनि हामीले 1/4 हिस्सा स्थानीय तहले, 1/4 हिस्सा प्रदेश सरकारले, बाँकी 50% हिस्सा केन्द्रीय सरकारले प्राप्त गर्छ।
प्रदेश।
त्यसैले चाहिँ नि अब स्रोतका धेरै क्षेत्रहरू छन्। अब यो राष्ट्रिय जङ्गल हाम्रो एकल अधिकारभित्र पर्छ, त्यो चाहिँ नि हामीले अहिले त्यसमा पनि केही जटिलताहरू छन्। ती जटिलताले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले जुन एकल अधिकारका रूपमा भए पनि हामीले चाहिँ कार्यान्वयन गर्ने कुरामा जटिलता आएको, त्यहाँबाट पनि स्रोतहरू निर्माण गर्ने ठाउँहरू छन्। त्यसैले चाहिँ नि स्रोत निर्माणको विषयमा अलिकति गम्भीर भएर सोच्नुपर्ने, त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सहकार्य गर्नुपर्ने स्थिति छ, होइन। त्यो सहकार्य गरेर जबसम्म हामी आफ्नो ढुकुटी मजबुत बनाउँदैनौँ तबसम्म चाहिँ नि हामीले धेरै आकाङ्क्षाहरू पुरा गर्न सक्दैनौँ। तैपनि हामीले चाहिँ नि भएको सीमित स्रोत र साधनका बिचमा केही नयाँ प्रारम्भ गरेका छौँ स्वास्थ्य क्षेत्रमा।
अहिले खास गरी जस्तो अब स्वास्थ्य क्षेत्रकै कुरा गर्ने भने डायलिसिसको समस्या चाहिँ एकदमै, जस्तो सेती प्रादेशिक अस्पतालमा पनि कति समयदेखि चाहिँ भनौँ न पालो कुर्नुपर्ने अथवा नपाइरहेको अवस्था छ। यो सेतीको मात्र होइन, अब देशकै समस्या पनि हो। खास गरी अब डायलिसिस सरकारी अस्पतालहरूमा चाहिँ नभइरहेको अवस्था, यसका लागि समाधान के देख्नु भएको छ मन्त्रीज्यू?
अब यसको समाधान भनेकै अब डायलिसिस सेवा त विस्तार गर्ने समाधान हो। अब सेती प्रादेशिक अस्पताल मात्र होइन, हाम्रा अरू प्रादेशिक अस्पतालहरूलाई पनि हामीले जिल्ला अस्पतालहरूमा पनि डायलिसिस सेवा चाहिँ विस्तार गर्न सक्यौँ भने हामी चाहिँ नि हाम्रो त्यो चाप घट्छ होला। अर्को दोस्रोतिर चाहिँ नि यो यस्तो मृगौलाका रोगीहरू, क्यान्सरका रोगीहरू, मुटुका रोगीहरूको सङ्ख्या एकदम बढ्दो क्रममा छ। हाम्रो जीवनशैली, हाम्रो खानपान, होइन, अब खाडीका मुलुकमा गएका मान्छेहरू त्यहाँबाट फर्किएपछि धेरैजसो मान्छेहरूको मृगौलाको समस्या आएको भन्ने छ, होइन। त्यसैले चाहिँ यो समस्याको रूपमा यसलाई चाहिँ नि को रूपमा आएको छ। हामीले अहिले तत्काललाई सङ्घीय सरकारले दुईटा डायलिसिस मेसिन दिएको थियो। डोटीमा हामीले डायलिसिस मेसिन विस्तार गर्ने भनेर तयारी गर्दैछौँ। अझ थप डायलिसिस मेसिन कहाँबाट जोड गर्न सकिन्छ। अहिले मैले सुन्नमा आएको भारतीय सरकारले नेपाल सरकारलाई डायलिसिस मेसिन दिने सहयोगको रूपमा भन्ने कुरा सुनेपछि मैले तत्काल चाहिँ नि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या सचिवज्यूलाई फोन गरेको थिएँ। त्यहाँ पायो भने ठुलो सुदूरपश्चिममा ठुलो हिस्सा लाउनुपर्छ है हजुर, हामी अरू क्षेत्रमा विस्तार गर्दैछौँ। हामीले केही डायलिसिस सञ्चालनका लागि पनि तालिम प्राप्त जनशक्ति चाहिन्छ, त्यो तालिम दिने काम पनि भइरहेको छ। जस्तै डोटीमा तालिम प्राप्त जनशक्ति हामीले तयार गरेका छौँ। त्यसरी चाहिँ नि हामी स्वास्थ्य सेवामा विशेष जोड त दिन खोजिराखेका छौँ, अझै दिनुपर्ने छ। हाम्रा पहाडका अस्पतालको स्तरोन्नति गर्नु छ, होइन, सेतीको स्तरोन्नति गर्नु छ। अब समस्या पनि छ, एउटा बिल्डिङ एउटा ठेकेदारले बनाउन सुरु गरेको 8 वर्ष जति भइसक्यो, अहिलेसम्म हस्तान्तरण भइसकेको छैन। त्यो बिल्डिङ चाहिँ कम्प्लिट भएको भए त्यहाँबाट चाहिँ नि हामीलाई चाहिँ नि सेवा विस्तार, सेवा प्रवाह गर्न सजिलो हुन्थ्यो भन्ने छ। पटक पटक हामीले घचघच्याउँदा पनि सङ्घीय सरकार सहरी विकास मन्त्रालयले गरेको ठेक्का अब के के गरेर उहाँहरू म्याद थपेर आइहाल्नुहुन्छ होइन। यी विभिन्न जटिलताहरू छन्। त्यो जटिलताका बावजुद पनि हामीले स्वास्थ्य क्षेत्रलाई पहिलो फोकस गर्नुपर्छ। हाम्रो सामाजिक विकास मन्त्रालयको सबैभन्दा ठुलो चाहिने खर्च नै स्वास्थ्यमा छ अहिले। किन भन्दाखेरि हाम्रा सबभन्दा बढी कार्यालयहरू हरेक जिल्लामा आयुर्वेदिक कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, अस्पताल छन् होइन। त्यसैले चाहिँ नि सबभन्दा ठुलो हिस्सा अहिले पनि स्वास्थ्यमै हाम्रो चाहिँ लगानी छ।
अब जस्तो यहाँहरूको मन्त्रालय अन्तर्गत पर्ने जस्तो शिक्षाको कुरा गर्ने हो भने शैक्षिक क्षेत्रको अहिलेको अवस्था सुदूरपश्चिमको होइन, सरकारी विद्यालयहरूको गुणस्तरको कुरा र मन्त्रालयले चाहिँ शैक्षिक सुधारका लागि चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ अथवा शैक्षिक गुणस्तरका लागि चाहिँ कहाँनिर चाहिँ चुकिराखेको छ? सरकारले ठुलो मात्रामा लगानी नलगाएको होइन, लगानी लगाइराख्ने, तर चाहिँ प्रतिफल चाहिँ किन आइराखेको छैन भन्ने लाग्छ यहाँलाई?
यो प्रतिफल नआउनको कारण चाहिँ के हो भने हाम्रो चाहिँ लगानी खास चाहिँ कुन क्षेत्रमा लगाउनु पर्ने हो, त्यो लगानी चाहिँ शैक्षिक क्षेत्र अहिले हाम्रो भौतिक निर्माणमा मात्र लगानी गर्ने हो वा हामीलाई दक्ष जनशक्ति, दक्ष टिचरहरू चाहिएको हो वा चाहिँ प्रविधि मैत्री शिक्षाका लागि हामीले त्यो खालको वातावरण बनाउनु पर्ने हो र बजारको अहिलेको माग के हो, बजारले अहिले कस्तो खालको जनशक्ति खोजेको छ, त्यो खालको चाहिँ नि हामीले जबसम्म त्यसलाई चाहिँ त्यो किसिमको प्राथमिकरण गर्दैनौँ तबसम्म शैक्षिक क्षेत्रको लगानी जति हामीले लगानी गरिरहेको छौँ त्यो अनुरूपको हामी प्रतिफल प्राप्त गर्न सक्दैनौँ। तैपनि हामीले अब हामीले मागको आधारमा विभिन्न स्थानीय पालिकाका प्रमुखहरू आउनुहुन्छ, प्रदेशसभाका सदस्यहरू कै ठुलो प्रेसर हुन्छ, उहाँहरूले नै हो बजेट पास गर्ने, त्यसैले बजेट पास गर्ने संस्थाको कुरा पनि सुन्नुपर्ने हुन्छ। उहाँहरू विभिन्न विद्यालय भवन, घेरा पर्खाल, मर्मत, आइसिटी लगायतका विषयमा मागहरू आउँछन्, त्यसरी हामी सम्बोधन गरिरहेका छौँ। तर यो छरिएर गरेको सम्बोधनले मात्रै पुग्दैन, यसरी मात्रै उपलब्धिमूलक हुँदैन। अब हामीले एउटा प्रदेश निर्वाचन क्षेत्रमा एउटै भए पनि नमुना विद्यालय प्रारम्भ गर्नुपर्छ भनेर हामी लाग्यौँ। म आइसकेपछि मैले पहिलो वर्षमा नमुना विद्यालय छनौटको लागि चाहिँ नि एउटा डिपिआर बनाउने, विद्यालयलाई स्वयंले उसले के खोजेको हो त, उनीहरूलाई चाहिँ एउटा आफ्नो एउटा गुरु योजना बनाउन लगाउने, त्यसका आधारमा हामीले नमुना विद्यालयलाई अगाडि बढाउने भनेर हामीले पहिला छनौटको मापदण्ड बनायौँ, नमुना विद्यालय छनौट गऱ्यौँ। छनौट गर्दा पनि हामीले कुनै मन्त्री सांसदको सिफारिस भन्दा पनि एउटा मापदण्डमा विद्यालयको अवस्था के हो, विद्यार्थी सङ्ख्या के हो, भौतिक अवस्था के हो, त्यसपछि दक्ष जनशक्ति छ छैन, त्यसपछि गएर विद्यालयसँग भौतिक निर्माण गर्नुपर्दा त्यसको क्षेत्रफलको अवस्था कस्तो छ, विद्यालयका नाममा कति जग्गा जमिन छ भोलि चाहिँ ती सबै मापदण्डहरू तयार गरेर ती मापदण्ड सूचकहरूबाटका आधारमा हामीले त्यसमा सबभन्दा राम्रो आउने विद्यालयलाई हामीले नमुना विद्यालयको रूपमा छनौट गरेर अहिले नमुना विद्यालय कार्यविधि पनि पास गरेर हामी नमुना विद्यालय कार्यान्वयन गर्ने चरणमा छौँ। त्यहाँ हामीले के भने भौतिक पूर्वाधारलाई मात्रै हामीले जोड दिएका छैनौँ। विद्यालय भवन बनाइदिने, राम्रो फर्निचर दिने, राम्रो चाहिँ नि आइसिटी उपलब्ध गराइदिने भन्ने कुरालाई मात्रै हामीले जोड दिएका छैन। त्यहाँ चाहिँ नि शिक्षकलाई दक्ष शिक्षक कसरी तयार गर्ने त्यस विषयमा पनि हामीले कसरी चाहिँ नि शिक्षकलाई ट्रेनिङहरू दिएर उनीहरूलाई चाहिँ नि अहिले विशेष गरी हाम्रो चाहिँ नि पहाडी जिल्लाहरूमा म्याथ, साइन्स र चाहिँ नि इङ्ग्लिसको टिचरहरूको अभाव र त्यो चाहिँ क्षमता, त्यो दक्षता प्राप्त टिचरहरूको अभाव भएको हुनाले त्यतातिर पनि जोड दिनुपर्छ भन्ने हामी लागिरहेका छौँ। हाम्रो तालिम केन्द्र मार्फत विभिन्न तालिमहरू पनि चलिरहेछन्। हुन त मावि तहसम्मको शिक्षाको अधिकार चाहिँ नि संविधानले स्थानीय सरकारलाई दिएको छ, तर हामीसँग मागहरू आइरहेका छन्।
स्थानीय
अहिले हामीले त्यो एउटा प्रारम्भ गरेका छौँ। अब त्यो प्रारम्भ भर्खर भएको छ।
अब अहिले खास गरी जस्तो मन्त्रालयसँगै जस्तो धेरै विषयवस्तुहरू अहिले सामाजिक विकास मन्त्रालयको फराकिलो कार्यक्षेत्र बनिरहेको छ।
होइन, समावेशिताका कुरा अथवा चाहिँ लैङ्गिक क्षेत्रका कुराहरू पनि, महिलाका कुरा छन्, बालबालिकाका कुराहरू छन्, सबैलाई समेट्नुपर्ने। अन्य क्षेत्रहरू युवा तथा खेलकुदको कुराहरू होइन, युवा र खेलकुदलाई चाहिँ कसरी प्राथमिकतामा राखिराख्नु भएको छ, के गर्न सकिन्छ यसलाई विकासका लागि?
हाम्रो बजेटको आकार र हामीले हाम्रा कार्यक्षेत्रहरूमा प्राथमिकता केही न केही सम्बोधन गर्ने कामहरू गरेका छौँ। युवा र खेलकुदको क्षेत्रमा पनि अहिले युवा परिषद गठन भएको छ, खेलकुद परिषद पनि गठन भयो। पहिला तिनीहरूको कार्यकाल सकिएको थियो। खेलकुदका गतिविधिहरू खेलकुद परिषद मार्फत हामीले गरेका छौँ। विभिन्न क्लबहरू जसले राम्रो खेलकुदहरू सञ्चालन गर्दै आएका छन् उनीहरूसँग साझेदारीमा कार्यक्रम पनि गरेका छौँ। राष्ट्रपति रनिङ सिल्ड 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी पनि हामीले गरेका थियौँ। 10औं राष्ट्रिय खेलकुद नहुने सम्भावना छ। राष्ट्रपति रनिङ सिल्डको तयारीमा छ अहिले प्रदेश खेलकुद परिषद विभिन्न जिल्लाहरूमा हुँदैछन्। त्यसपछि हामी प्रदेशमा गर्छौँ। अनि अन्य गतिविधिहरू पनि खेलकुदका हामीले गरिराखेका छौँ। सुदूरपश्चिमले अरू धेरै सूचकमा पछाडि छ, गरिबीमा पछाडि छ, अन्य रोजगारीमा पछाडि छ, होइन, अरू पूर्वाधारको क्षेत्र विकासमा पछाडि छ। तर एउटा सुदूरपश्चिमले गौरव गर्ने क्षेत्र भनेकै खेलकुद हो। सुदूरपश्चिमका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रियमा आफ्नो पहिचान बनाएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रियमा यो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छ है भन्ने कुरा हामीलाई गौरव महसुस गराएका छन्। त्यसैले चाहिँ नि त्यो खेलकुदलाई बढी चाहिँ नि हामीले ध्यान दिनुपर्छ भन्ने दिशामै हामी अगाडि बढेका छौँ। युवाको क्षेत्रमा पनि युवाका विभिन्न कुलतमा लाग्ने युवाहरूलाई का विषयका वृद्धका कार्यक्रमहरू, सशक्तिकरणका कार्यक्रमहरू गरेका छौँ। अब सानो भोल्युममा छ, बजेट थोरै छ, विभिन्न जिल्लामा छरिएको छ, ठ्याक्कै हेर्दाखेरि धेरै गर्न सकिएको छैन। दुर्व्यसन विरुद्ध कार्यक्रम हामीले कहिले नेपाल प्रहरीसँग साझेदारीमा होइन, केही चाहिँ आन्तरिक मामिला मन्त्रालयले पनि गर्छ, हामीले सामाजिक विकास कार्यालयमा विभिन्न जिल्लामा गरेका छौँ। अब तपाईँले महिला बालबालिकाको कुरा गर्नुभयो, हामी आइसकेपछि अपाङ्गता तथा लैङ्गिक समावेशिता, समानता तथा समावेशीकरण नीति जो सुदूरपश्चिम प्रदेश सरकारले बनाउने भनेर अगाडिदेखि ड्राफ्टको प्रक्रिया अगाडि बढाएको थियो, हामीले त्यसलाई फाइनलाइज गऱ्यौँ र क्याबिनेटमा पास गरेर त्यो नीति अहिले लागू भएको छ। त्यो नीति अनुरूपका कामहरू अगाडि बढाइराखेका छौँ हामीले। अपाङ्गता नीति अनि त्यसपछि बाल अधिकार समिति पनि हामीले गठन गऱ्यौँ। हामी आइसकेपछि बाल अधिकार बालबालिकाको सम्बन्धीमा त्यसको एक दुईवटा बैठक भएको छ। फेरि हामीले बैठक गरेर आगामी वर्षको नीति कसरी बनाउने भनेर हामी अगाडि बढ्छौँ।
अहिले जस्तो पछिल्लो समय अब यताकता चाहिँ प्रदेशको संरचना माथि प्रश्न उठिरहँदाखेरि अब यहाँ आफै प्रदेशको चाहिँ एउटा क्याबिनेटमा बसिराख्दाखेरि प्रदेशलाई अधिकार सम्पन्न बनाउन आवश्यक हो कि अथवा चाहिँ प्रदेश आवश्यक नै नभएको अवस्था हो, के हो यो समाजको मनोविज्ञान र यहाँहरू जस्तो चाहिँ एउटा भूमिकामा बसेको व्यक्तिहरूमा के छ यो अन्तर, किन प्रदेशको विषयमा यति धेरै आवाजहरू उठिरहेको छ?
हेर्नुहोस्, 62-63 को आन्दोलनपछि सङ्घीयता चाहियो भन्ने आवाज उठ्यो। त्यसपछि मधेस आन्दोलनले सङ्घीयतालाई देश मुलुकलाई सङ्घीयतामा लगेर गएको। सङ्घीयताको मूल चुरो भनेको प्रदेश हो। स्थानीय तह पहिला पनि थियो, स्थानीय निकायको रूपमा थियो, सङ्घीय सरकार पहिला केन्द्रीय सरकारको रूपमा थियो। त्यसैले तीन तहको सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रकोमा मुलुक गएको। त्यसैले अब हामी अगाडि बढिसक्यौँ, पछाडि फर्किने सम्भावना म चाहिँ देख्दिनँ, होइन। त्यसैले त्यो चाहिँ अहिले हामी उठाउँछौँ, प्रदेश चाहिएन भन्ने आवाज पनि उठ्छन्, प्रदेश चाहिँ का बारेमा विभिन्न प्रश्नहरू पनि उठ्छन्। तर प्रदेशका बारेमा प्रश्न उठाउने मान्छे नि हामी चाहिँ अहिले प्रदेशलाई बलियो बनाउँछु भनेर निर्वाचनमा गएर होमिएर जहाँ सङ्घीयताको सबैभन्दा चर्को आवाज उठ्यो त्यसैबाट चाहिँ नि उहाँहरू एकदम ठुलो जनमतका साथ अगाडि बढ्नु भएको छ, होइन। त्यसैले चाहिँ नि अब बिस्तारै झन् चाहिँ प्रदेशका पक्षमा को जनमत बढेको छ। अब मोडालिटीका बारेमा कोही प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चाहियो भन्छन्, कोही चाहिँ यो प्रदेश सभाको संरचनालाई घटाउँ भन्छन्, होइन, कोही चाहिँ समानुपातिक प्रणाली नराखौँ भन्छन्। मतहरू विभिन्न छन्। तर चाहिँ नि अहिलेको हाम्रो संविधानलाई परिवर्तन गर्न, संशोधन गर्न त दुई तिहाई चाहियो। दुई तिहाई प्रतिनिधि सभाको दुई तिहाईले मात्र पुग्दैन, राष्ट्रिय सभा सहितको दुई तिहाई चाहियो। त्यसो भए हुनाले त्यति सहज अहिले चाहिँ नि त्यो अवस्था आउँछ भन्ने मलाई लाग्दैन।
अब नेपालमा धेरै ठुलो हावाहुरी मुभमेन्ट आयो, त्यो मुभमेन्टले चाहिँ नि यो संविधानै उडायो, सङ्घीयतै उडायो होइन भनेपछिका कुरा अलग भए। तर एउटा एक्सर्साइजमा नेपाल गइसक्यो, त्यो एक्सर्साइजमा गइसकेपछि अब अलिकति त्योभन्दा पछाडि फर्कला देश भन्ने मलाई लाग्दैन, त्यो फर्किँदैन जहाँसम्म।
त्यो आवाज मलजल हुनका लागि चाहिँ प्रदेश अझ बढी स्वायत्त नभएको अथवा चाहिँ त्यो अधिकार प्रयोग गर्न नपाएको हो कि के लाग्छ?
अब तर पहिलो कुरा त प्रदेशले संविधान अनुरूपको अधिकारहरू प्राप्त गरेको छैन। हामी सङ्घीयता भनेको जुन विश्वव्यापी चलिआएको मोडल छ फेडरलिजम, त्यो फेडरलिजम अनुसार अनुरूपमा हामी जान सकिरहेका छैनौँ। अहिले पनि प्रदेशलाई सङ्घीय सरकारको एउटा विकास इकाइको रूपमा मात्रै हामीले चाहिँ अगाडि बढाएको देखिन्छ। संविधानको अनुसूचीले दिएका एकल अधिकारका बारेमा पनि अझै चाहिँ कतिपय कानुनहरू संशोधन गर्नुपर्ने, सङ्घीय सरकारले निर्माण गर्नुपर्ने, कतिपय साझा अधिकारका विषयमा कानुनहरूमा अस्पष्टता ल्याउनु पर्ने, संशोधन गर्नुपर्ने, नयाँ कानुन निर्माण गर्नुपर्ने, ती विषयहरू जो सङ्घीय सरकारले बनाइदिनु पर्ने छन् ती पनि अड्किएका छन्। तपाईँलाई एउटा उदाहरणको लागि भर्खर अहिले निजामती सेवा ऐनको ड्राफ्टको चर्चा आइरहेको छ। कति वर्ष भइसक्यो सङ्घीयता आएको? 9 वर्षमा हामी 74 साल को निर्वाचन लडिसक्यौँ, 72 सालमा सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ, संविधान ल्यायौँ, तर चाहिँ नि आजसम्म सङ्घीय निजामती ऐन आएन, शिक्षा ऐन आएको छैन। शिक्षाले प्रदेशको भूमिका के हो त शिक्षामा भन्न चाहिँ संविधानको अनुसूचीमा प्रादेशिक विश्वविद्यालय, सङ्ग्रहालय, उच्च शिक्षा, प्राविधिक शिक्षा भनेको छ। अब सिटिभिटी हाम्रो मातहतमा छैन, यहाँ सिटिभिटीका संरचनाहरू छन्, हामी कहाँ पूर्ण रूपमा हाम्रो मातहतमा आइसकेको अवस्था छैन। त्यस्तै प्राविधिक शिक्षा भनेपछि त्यो त यहाँको सुदूरपश्चिमभित्र भएको प्रादेशिक के अरे यो प्रदेशमा भएका प्राविधिक शिक्षालयहरू त हामीसँग जोडिनु पऱ्यो नि त, होइन? त्यसैले धेरै कुराहरू चाहिँ नि हामीले अहिले पनि बनाउन सकेको, सङ्घीयतालाई कार्यान्वयनको चरणमा बनाउनु पर्ने कानुनहरू बनाउन नसकेको, दिनुपर्ने अधिकारहरू दिन नसकेको। एउटा तपाईँ सानो इक्जाम्पल दिउँ, यही कबड हललाई गत वर्ष हामीले मर्मत सुधार गर्ने कि भनेर प्रस्ताव छलफल चलायौँ। एकचोटि हाम्रो छलफल चल्यो, यहाँ यो गर्मी भएको ठाउँ एउटा स्विमिङ पुल बनाइदियो भने प्रदेशले, यहाँ त 7 महिना 8 महिनासम्म मान्छे स्विमिङ गर्छ, खेलाडी उत्पादन पनि गर्छ, सँगसँगै स्विमिङ गर्ने मान्छेहरू होटलका साना साना स्विमिङ पुलहरूमा दौडिन्छन् भन्यौँ। अब त्यहाँ चाहिँ यसो जग्गा थियो, कसको हो त? यो त सङ्घीय सरकारको हो, यो कबड हल त सङ्घीय सरकारको हो, यसले चाहिँ हामीले हस्तान्तरण गरेका छैन। सङ्घीय सरकारको जमिनमा कहाँ हामीले प्रदेशलाई बनाउन पाइन्छ, हामी त उपल्लो निकाय हो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो चाहिँ नि प्रदेश खेलकुद परिषद छ, हाम्रा गतिविधिहरू हामी प्रदेश खेलकुद परिषद मार्फत गरिरहेका छौँ। प्रदेश खेलकुदभित्र भएका कर्मचारी सङ्घीय कर्मचारी कामकाजमा खटाइएका छन्, अहिलेसम्म तिनीहरूलाई प्रदेशमा समायोजन पनि गरेका छैन। या त्यो चाहिँ नि हामीलाई चाहिँ नि प्रदेशलाई ल तिमीहरू आफै व्यवस्था गर है भन्ने खालको पनि भइ नसकेको अवस्था यो पटक पटक विषयगत समितिका बैठकमा उठेको कुरा हो। यी थुप्रै उदाहरणहरू छन् जसले चाहिँ नि हामी सङ्घीयतालाई सबलीकरण गर्नमा हामी चुकिराखेका जस्तो, हामी चाहिँ नि लादिएर सङ्घीयतामा गएको तर हाम्रो मानसिकतामा सङ्घीयता नआइसकेको जस्तो देखिन्छ। अब एउटै कुरा प्रदेशले खर्च बढायो, खर्च बढायो, अब प्रदेशको सम्पूर्ण प्रदेशको बजेट जोड्दाखेरि कति छ तपाईँ हिसाब निकाल्नुहोस्, हिसाब निकाल्नुहोस्। 5% बजेट हामी खर्च गर्दैनौँ होइन भनेपछि सङ्घीयताले खर्च बढाएको छ, यो चाहिँ राजनीतिक व्यवस्थापनका लागि भयो भने हो, त्यसको आकार घटाउने हो भने घटाउने हो होइन, आकार चाहिँ ठुलो भयो घटाउनु पऱ्यो, मन्त्रालयका आकारहरू ठुला भए घटाउनु पऱ्यो। अहिले आज मात्रै मैले सुनिरहेको थिएँ बागमतीले 14वटाबाट 8वटा मन्त्रालयमा झार्यो, सङ्घीय सरकारले एउटा 17वटा मन्त्रालय बनाउने भन्दैछ। त्यो गर्न सकिन्छ, त्यो गरौँ। हाम्रो सुदूरपश्चिममा त 6वटा मात्रै छ, मुख्यमन्त्री कार्यालय गरेर 7वटा भयो। त्यसैले चाहिँ यहाँ पनि सुधार गर्नुपर्ने ठाउँ, घटाउनु पर्ने ठाउँहरू छन्, घटाउन सकिन्छ, समायोजन गर्न सकिन्छ, कार्यालयहरू घटाउन सकिन्छ, खर्च कटौतीको एउटा हामी खाका तयार गर्न सक्छौँ होइन, त्यो चाहिँ गर्न सकिन्छ। तर अब यो यसबाट पछाडि फर्केर खारेज गर्नुपर्छ, खारेज गर्न सकिन्छ या त्यो अहिले चाहिँ जनताले त्यो रूपमा नै बुझे हो भन्ने मलाई लाग्दैन। अब यहाँ त के छ, हजुरको मैले फेसबुकहरू सामाजिक सञ्जालहरू हेर्छु, म कहाँ नै कैयौँ त्यस्ता उदाहरण छन्। एउटा फाइल लिएर योजना माग्न आउँछ, भोलि योजनामा उसको योजना समेटिएन भने दोस्रो दिन के छ भने यो प्रदेशै चाहिँदैन, यो प्रदेश खारेज गरेर भनेर सामाजिक सञ्जालमा लेखिदिन्छ। मैले देखेको छु, मसँग त्यस्ता, म मन्त्री भएपछि त्यस्ता पचासौँ उदाहरण मसँग छ। स्वयं व्यक्ति योजनाको फाइल बोकेर आउने अनि योजना आफ्नोले भने अनुकूलको परेन भने स्रोतको सीमितता छ, सबैले ल्याएर बुझाएका, फेरि हामी कहाँ एउटा प्रक्रिया को पनि निर्धारण भएको छैन। अब सांसदहरूले एउटा लिस्ट बुझाउनुहुन्छ, स्थानीय पालिका प्रमुखहरूले एउटा बुझाउनुहुन्छ, प्रमुख पनि प्रमुखले दिए एउटा अर्को उपप्रमुखले अर्कै दिन्छ, वडा अध्यक्षले अर्कै दिन्छ, अनि गाउँबाट आएको म त फलाना विद्यालयको व्यवस्थापन समिति हो या म फलाना गाउँको मान्छे हो, त्यहाँ यस्तो छ भन्छ। अब त्यसले पहिलो नम्बरमा त हामीले अब हामी दोस्रो आवधिक योजना पञ्चवर्षीय योजनाको तयारीमा छौँ। हामीले एउटा चाहिँ दोस्रो पञ्चवर्षीय योजनालाई व्यवस्थित रूपले हाम्रो आवश्यकता के हो, हाम्रा प्राथमिकताहरू के हुन्, त्यो प्राथमिकताका आधारमा हाम्रा पूर्वाधार निर्माण लगायतका विषयहरूमा हामीले चाहिँ त्यो निर्माण गर्ने र त्यही अनुकूल हामी काम गर्दै जाने हो भने यी सबै समस्याको समाधान हुन्छ।
अब आगामी आर्थिक वर्षको अब बजेटको पनि अब प्रक्रिया बढ्दैछ है। आगामी आर्थिक वर्षको बजेट केही फरक तरिकाले ल्याउँदै हुनुहुन्छ कि प्रदेशमा चाहिँ कि पुरानै शैलीबाट चाहिँ जस्तो सांसदलाई नै थाहा हुने, यहाँहरू मन्त्री स्वयंलाई पनि थाहा नहुने गरी बजेट आउँछ कि जानकारी नहुने गरी चाहिँ कसरी ल्याउँदै हुनुहुन्छ यहाँहरू?
अब सांसद मन्त्रीलाई थाहा नहुने भन्ने त हुँदैन, के अरे सांसदलाई त थाहा पाउने मन्त्री सरकारले बनाउने हो बजेट, सांसदहरूले आफ्ना मागहरू राख्नुहुन्छ, त्यो माग बमोजिम कति समेटिन्छ कति समेटिँदैन। अब केही प्रतिशत चाहिँ कुराहरू नमिलेका कुराहरू केही तलमाथिहरू हुन सक्छन्, हुन्छ होला, तर चाहिँ जम्मै थाहा नहुने भन्ने विषय हुँदैन। केही सरकारका आफ्ना प्राथमिकता हुन्छन्, केही चाहिँ नि गर्नै पर्ने अनिवार्य दायित्वहरू हुन्छन्, त्यो दायित्व सबै चाहिँ गर्नुपर्ने हुन्छ। तर सबैभन्दा ठुलो समस्या के छ भने हामीसँग अहिले स्रोत घटेको छ। मैले अघि भनिसकेँ, अब हामीले प्राप्त गर्ने स्रोत पनि घटेको छ। त्यसले चाहिँ नि त्यो सीमित स्रोतमा हामीले चाहिँ अहिले काम गर्नुपर्ने छ। हाम्रा प्राथमिकतालाई पहिचान गरेर त्यसका आधारमा हामी कामहरू गर्छौँ। केही नयाँ कामको सुरुवात गर्न पनि गर्न खोज्ने हामीले चाहिँ सोचेका छौँ। नीति तथा कार्यक्रमको ड्राफ्टहरू तयार हुँदैछ। त्यो तयार भइसकेपछि त्यो अनुसारको पछि बजेट पनि आउला र हामीसँग भएको स्रोतमा बसेर हामीले सकेसम्म जनतालाई डेलिभरी राम्रो कसरी दिन सकिन्छ भन्ने विषयमा नै हामी सोच्छौँ।
अब खास गरी अलिकति चाहिँ हामी जाँदा जाँदै जस्तो केही समय अगाडि मात्रै निर्वाचन सम्पन्न भयो, 82 को प्रतिनिधि सभाको निर्वाचन। अब यहाँ जुन क्षेत्रबाट प्रदेशमा निर्वाचित हुनुभएको छ त्यो क्षेत्रमा त यहाँहरूकै पार्टी चाहिँ बाट चाहिँ निर्वाचित गराउन सफल हुनुभयो उम्मेदवारले। भनेपछि काम गर्दै जाँदाखेरि यो दौरानमा चाहिँ यहाँहरू राजनीतिक दलहरूसँग जनताको अपेक्षा चाहिँ के रहेछ, के कुरा चाहिँ पुरा नगर्न सक्दाखेरि चाहिँ यो परिणाम चाहिँ परिवर्तन भयो भन्ने लागेको छ सटिक?
हेर्नुहोस्, अब केही हाम्रा कमी कमजोरी पनि भयो होला, त्यसमा चाहिँ नि अब पुराना दलसँग केही कमी कमजोरी थिएनन् भन्ने होइन, जनताका अपेक्षा आशाहरू पनि धेरै थिए होइन, त्यसलाई हामीले सबै सम्बोधन गर्न पनि सकेनौँ। अर्को के भाष्य जनतामा निराशा थियो, निराशामा के भाष्य स्थापित गरियो भने पुराना दलहरू केही पनि गर्न सकेन, अब चाहिँ नि नयाँ दल चाहियो, नयाँ विचार चाहियो, व्यक्ति चिनिया छैन, उम्मेदवार कस्तो चिनिया छैन, उसको विगत कस्तो चिनिया छैन, होइन, सकेसम्म अनुहार पनि देखिया छैन। यस्तो चाहिँ नि किसिमको माहौल तयार भयो। हामी गाउँमा जाँदै गर्दाखेरि यसो हेर्दै हो भने काङ्ग्रेस, एमाले, माओवादी यस्तै दलहरूका कार्यकर्ता मात्रै देखिन्थे, तर भोट आउँदाखेरि मान्छेले सरप्राइज भयो होइन। त्यस किसिमको अब यो भएको छ अहिले। अब त्यसमा चाहिँ नि अहिलेको डिजिटल युग हो, अब त्यसले चाहिँ नि एल्गोरिदमले काम गरेको छ, अरू विषयवस्तुले काम गरेको छ, अब चाहिँ तपाईँको दोस्रो के हो भने भदौ 23 र 24 को घटना। 23 गते जुन घटना घट्यो सरकारले खासै मूल्याङ्कन गर्न सकेन, यो कुन रूपमा अगाडि बढ्छ भनेर मूल्याङ्कन गर्न सकेन। अब बिआइसिसीमा संसद भवन आक्रमण गर्न आइसकेपछि माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा हामी विरोध प्रदर्शनमा जान्छौँ। उहाँहरूको एजेन्डा पनि अत्यन्त राम्रो थियो, सुशासनको पक्षमा थियो, भ्रष्टाचार विरुद्धका कुरा थिए, सामाजिक सञ्जाललाई बन्दीहरूलाई फुकाउनुपर्छ भन्ने कुरा थियो। त्यो बाहेक अरू कुनै एजेन्डा मैले देखेन। त्योभन्दा अघि केही दिन अगाडिदेखि नै उहाँहरूले तयारी गरेको सूचनाहरू पाइरहेको थियो। तर त्यो रूपमा त्यो विशाल चाहिँ नि होइन उपस्थिति हुन्छ, त्यही रूपमा चाहिँ नि अगाडि बढ्नुहुन्छ भनेर त्यसको आकलन सरकारले गर्न सकेन। त्यहाँ प्रवेश गर्यो। अब स्कुलबाट कलेजबाट आएका भाइ बहिनीहरू मारिए। त्यसपछि जुन खालको नेपालमा परिस्थिति निर्माण भयो त्यसमा 23 गते मारिएका कुरा आम जनमानसमा गयो। आम जनमानसमा 24 गतेको विध्वंसको कुरा त्यो ओझेलमा पर्यो। 24 गते सिंहदरबार जलाइया छ, सङ्घर्ष भवन जलाइया छ, सर्वोच्च जलाइया छ, व्यक्तिका घरहरू जलेका छन्, पार्टी कार्यालयहरू जलेका छन्, सम्पत्ति नष्ट भएको छ। त्यो 23 गतेको कुरा पनि जुन भयो हामीबाट भयो कमजोरी, त्यसलाई पनि चाहिँ नि त्यो राम्रो भन्न सकिँदैन, जुन एकदमै ठिक थिएन। तर चाहिँ नि 24 को कदम पनि एकदमै गलत थियो। तर चाहिँ नि समाजमा के रूपमा त्यो छोटो अवधिको निर्वाचनको पिरियडमा के भयो भने 24 भन्दा पनि 23 विगतका पुराना दलहरू विशेष गरी काङ्ग्रेस र एमाले त यिनीहरू त हत्यारा हुन् भन्ने किसिमले जनतामा एक खालको छ। अहिलेको सामाजिक सञ्जाल, मिडिया, तपाईँको चाहिँ नि एल्गोरिदमको कुरा गरेँ मैले, त्यो खालको चाहिँ नि जनमानसमा बुझ्यो, मान्छेले अनुहार हेरेन होइन। अब तपाईँले त्यसैले चाहिँ त्यस किसिमको वातावरण आयो, त्यसमा केही कमी कमजोरी पनि होला। अब
यति ठुलो सजाय भोग्नुपर्ने अवस्था चाहिँ होइन, जुन कमी कमजोरी यहाँहरूले गरेको।
अब सजाय यसका पछाडिका धेरै कुराहरू छन् जोडिएका होइन, त्यो ती कुराहरू छन्।
जनताले सजायकै
त्यो भविष्यले अब यो चाहिँ घटना किन घट्यो, यो घटनाले के गर्न खोजिएको छ, ती पर्दाका पछाडिका कुराहरू के थिए, ती कुरा बिस्तारै खुल्दै जालान्। तर मुलुक जुन रूपले अगाडि बढ्यो त्यसले चाहिँ नि हाम्रो भविष्य कतातिर लैजाँदैछ, कहाँ जाँदैछौँ, त्यो अझै पनि मलाई चाहिँ नि अझ शङ्काको घेरामै छु।
तर अहिले त देश हेर्नुहोस् त सिस्टममा आउन थालेको, त्यो अलि सेवा प्रवाह चाहिँ छिटो छरितो हुन थालेको देखियो नि त। राम्रो कुरालाई त यहाँहरूले पनि स्वीकार्नु पर्ला नि।
होइन, सिस्टममा आउन र केही सेवा प्रवाहलाई द्रुत गतिमा अगाडि बढाउन खोजियो भन्ने चाहिँ भएको छ। तर संसदीय प्रणालीमा छौँ हामी, होइन। अहिलेको लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीका आफ्नै मूल्य र मान्यताहरू छन्। अब 28 गते संसद बस्दैछ, 22 गते 8वटा अध्यादेश पास हुन्छन् होइन, राष्ट्रपतिबाट जारी हुन्छ। 7वटा एउटा अध्यादेश पुनर्विचारलाई पठाइन्छ, पुनर्विचार 2 घन्टामा फेरि राष्ट्रपति कहाँ तिमी गर है, हामीले भनेको कुरा सही हो 100% भनिन्छ होइन। संसदीय प्रणाली बहुमतीय प्रणाली पनि हो। संवैधानिक परिषदमा 6 जना हुन्छन्, 3 जनाले निर्णय गरे पुग्छ भनेर हामी गर्दैछौँ। अब त्यसको व्याख्या त मैले भन्ने होइन, संविधान यो सर्वोच्चमा मुद्दा पऱ्यो भने या के भयो भने सर्वोच्चले गर्ला होइन। त्यसैले विगतमा यही कुरा प्रणालीको हामी विरोध गरेका हौँ नि त। तत्कालीन प्रतिपक्षमा भएका सबै दलहरू थिए, जो जो सरकारमा थियो, सरकारले ल्याउँदा प्रतिपक्ष दलहरू विरोध गरेका होइन, हामी त दल फुटाउन ल्याए होइन भन्ने कुरा पनि आए होइन, विकास तर विकास छिटो छरितो गर्न पनि त संसदीय मूल्य मान्यता संसद के का लागि चाहियो?
विकास छरितो गरौँ भन्नुका लागि।
संसद नीति निर्माण गर्ने ठाउँ हो, कानुन निर्माण गर्ने ठाउँ हो नि त। अनि तपाईँलाई अर्को कुरा भन्छु म, सुकुम्बासी माथि जसरी डोजर लगाइयो, ठिक छ, जोखिमपूर्ण बस्तीलाई हामी व्यवस्थित गर्छु भनेको छ।
अरू मुलुकका पनि उदाहरण दिउँ, हामी कसरी घरबारविहीनलाई व्यवस्थित गरिन्छ, त्यहाँ बसेको बालबालिकाको मन मस्तिष्कमा कस्तो प्रभाव परेको छ, त्यो वृद्धाको मन मस्तिष्कमा कस्तो प्रभाव परेको छ, त्यसको पुनर्स्थापना गर्नुपर्छ, दिगो व्यवस्थापन गर्नुपर्छ। तर चाहिँ नि अब यो के अरे चाहिँ नि हुकुमी शासन प्रणाली जस्तो एकैचोटि डोजर लगाएर सयौँ हजारौँ परिवारलाई चाहिँ नि सेल्टरमा राखेर त्यसरी पुनर्व्यवस्थापन हुँदैन। त्यसको लगत लिन सकिन्छ। त्यहाँ वास्तविक सुकुम्बासी कति हुन्, अहिले हामी डिजिटल युगमा छौँ, हामीसँग सबै त्यस्तो प्रणाली छ, हामी एक दुई दिनमै हामी चाहिँ धेरै कुराहरू त्यहाँ लगत लिन सक्छौँ। हामीसँग यत्रो त्यो चाहिँ डोजर चलाउन परिचालित जनशक्ति त लगत लिनु पनि सक्छ नि त,
अहिले जस्तो मन्त्रीज्यू
होइन? त्यो लगत लिएर त्यसपछि कहाँ हामीले व्यवस्थापन गर्ने हो, तिनको शिक्षा दीक्षामा पर्ने प्रभावलाई मूल्याङ्कन गर्नु पर्यो, तिनको बालकको मन मस्तिष्कमा पर्ने प्रभावको मूल्याङ्कन गर्नुहुन्छ। एउटा चाहिँ नि उपचार गरेको बिरामीको मन मस्तिष्कमा पर्ने कतिजना मान्छेले सुसाइडमा आत्महत्या गरे, एउटा ठाउँमा बसिरहेछ, एउटा स्कुलमा पढिरहेछ, एउटा दौतरीसँग बसिरहेको छ, होइन? अर्को सेल्टरमा सुत्केरी महिलाको अवस्था, सानो बच्चा बोकेको आमाको अवस्था, यी सबै मानवीय संवेदनाका कुराहरू यसरी चाहिँ नि हुँदैन, यसलाई व्यवस्थापन गर्नुपर्छ। म धेरै टाढा नभए पनि छिमेकी मुलुकमा गएको छु। मैले मुम्बईमा इन्टरमिडिएट पढ्दा मेरो आमालाई क्यान्सरको उपचार गर्न गएको थिएँ पहिलोचोटि, 3-4 महिना बसेँ। त्यहाँ एउटा हाम्रै नेपाली दाजुभाइका पनि झोपडीहरू आफ्नै थिए, होइन? त्यहाँ चाहिँ नि पछि त्यसलाई व्यवस्थापन गर्दाखेरि के गरियो भनेर मैले प्रत्यक्ष देखाएको छु, होइन? अब
यस तरिका ठिक भएन भन्नु।
बाहिर देशका अनागरिक नेपाली नागरिकहरू भारतमा बसिरहेकालाई पनि त्यहाँ चाहिने त्यहाँको झोपडा त्यो के भन्छ त्यहाँको चाहिँ त्यो ऊ हटाउँदाखेरि उनीहरूलाई त्यहाँ घर होइन त्यो बराबर घर दिएर राखेको मैले देखेको छु, होइन? त्यो चाहिँ बिल्डिङ बनायो भने पनि त्यो बिल्डिङमा एउटा 1 BHK 2 BHK उसको कति स्क्वायर फिटभित्र थियो उसको चाहिँ पुरानो घर, त्यस किसिमको सेवा सुविधा दिएर राख्छ।
एउटा
नेपालीलाई पनि, होइन? नेपाली पनि लामो समय बस्यो भने उसकोसँग रासन कार्ड हुन्छ।
अब जस्तो एउटा रमाइलो कुरा चाहिँ केही समय अगाडिसम्म, यो निर्वाचनभन्दा अगाडिसम्म चाहिँ जबरजस्त रूपमा एउटा भाषा निर्माण गरियो, राजनीतिप्रति सबैको वितृष्णा छ, सबैको वितृष्णा छ भन्ने कुरा चाहिँ हुइम फैलियो। तर त्यही कुरा भनिरहेका व्यक्तिहरू सबै अहिले कोही संसदमा हुनुहुन्छ, कोही चाहिँ गएर क्याबिनेटमै हुनुहुन्छ, होइन? सङ्घीय संसदमा। कलाकारलाई पनि अन्तिममा राजनीति गर्नुपर्ने अथवा सञ्चारकर्मीलाई पनि राजनीति गर्नुपर्ने भनिसके पश्चात अब यहाँ आफै स्वयं पनि अब विद्यार्थी कालदेखि नै राजनीतिमा होमिँदै आउनुभयो। राजनीति गर्न आनन्द मजा चाहिँ जस्तो माननीय मन्त्री हुँदाखेरि आनन्द धेरै रहेछ अन्य क्षेत्रभन्दा मन्त्री के हुँदो रहेछ, किन चाहिँ अन्तिम बिन्दु नै राजनीति बनाइराखेका छन् सबैले?
अब राजनीतिमा अलिकति के भन्दाखेरि अहिले चाहिँ कलाकारहरू विभिन्न क्षेत्रका मान्छेहरू अब राजनीतिबाट अलिकति सान शौकत ज्यादा हुन्छ कि भन्ने उहाँहरूमा अलि नमस्कार बढी खाइन्छ कि भन्ने पनि पर्यो होला। अब विभिन्न क्षेत्रबाट आइराख्नु भएको छ, आकर्षण रहेछ, होइन? अब मलाई व्यक्तिगत रूपमा भन्नुपर्छ भने त मलाई त राजनीतिभन्दा त्यो पेसै राम्रो लागिरहेको थियो। म किनभने म विद्यार्थी राजनीतिबाट आएँ, आजसम्म यहाँ पुगेँ, अब मेरो फर्किने ठाउँ पनि छैन, होइन? तर मैले कहिले कहिले सोध्छु, अब राजनीतिभित्र जति हामीले चाहेको आफूले सोचेको भन्दा धेरै राजनीति भने धेरै ठाउँमा कम्प्रोमाइज तपाईँले गर्नुपर्छ। अब तपाईँ अहिले नयाँ सरकार बनिएको छ, दुई तिहाईको छ, एक महिना पुगेको छ, हनीमुन पिरियड पनि पुरा गरेको छैन, अहिले धेरै कुरा भन्ने कुरा छैन। अब ती सबै कलाकारहरू, ती सबै चाहिँ व्यक्तित्वहरूलाई पनि पछि थाहा हुनेछ कि राजनीतिमा कतिपयलाई मजा पनि आउला, कतिपयलाई यो राजनीतिमा किन आएछु भन्ने पनि होला। अमिताभ बच्चन राजनीतिमा आउनुभयो एकदम इलाहाबादबाट भारतको प्रख्यात राजनीतिज्ञ हेमन्ती नन्दन बहुगुणालाई हराउनु भयो, उहाँले जित्नुभयो, तर राजनीतिबाट 2-4 वर्षमा फर्किनुभयो, म रहिन्छु फिट यसमा भनेर, होइन?
तर
यहाँको अनुभूति चाहिँ के छ? मान्य मन्त्री भएर अहिले पनि बहालवाला मन्त्री नै हुनुहुन्छ, कति आनन्द छ यो मन्त्री हुनमा,
होइन, आनन्द होइन, अब यो यहाँ बसेर केही गरौँ न, केही चाहिँ हामीले सोचेको कामहरू, जनताका पक्षमा केही कामहरू, जनताबाट निर्वाचित भएर आएका छौँ भन्ने हो।
कति खुसी मिल्दो रहेछ?
तर अब सोचे जस्तो हाम्रो चाहिँ जो किसिमको हुटुटी, जो किसिमको चाहिँ नि केही गरौँ भन्ने चाहना हुन्छ, अब धेरै कुराले रोक्छ। हेर्नुहोस्, पहिलो कुरा त हामीसँग स्रोतको कुरा छ। दोस्रो कुरा हामीलाई चाहिँ नि निर्वाचित गराए पठाउने जनता छन्। त्यो हामी जुन संसदीय प्रणालीमा छौँ, जुन भूमिका हाम्रो हुनुपर्ने हो, त्यो भूमिका भन्दा पनि हामीलाई पृथक रूपमा नेता भएपछि सबै काम गर्नुपर्छ। यसले अहिले भर्खर सेतीबाट फोन आएको थियो, म चाहिँ इमर्जेन्सीमा त्यो तिमी तुरन्त आइजाऊ भन्थेँ होइन। मतलब त्यो त सेवा नै भयो।
सेवा नै।
त्यस्ता थुप्रै कामहरू विभिन्न किसिमका दबावहरूका बिचमा बस्नुपर्ने हुन्छ। तपाईँले सोचेको जस्तै सबै कामहरू गर्न सक्नुहुन्न होइन। अब एकातिर सोच्नुहुन्छ, अर्कोतिर ए यो कार्यकर्ताले यो चाहिँ नि जनताले भनेको नमानेपछि त त्यहाँ त गाह्रो भइहाल्ने भयो, कसरी राजनीतिमा टिक्न सकिन्छ भन्ने हुन्छ। त्यसले अब हाम्रो राजनीतिको बुझाइ होइन, हाम्रो चाहिँ नि पर्सेप्सनमा समस्या छ। हामीले बुझेका छैनौँ हाम्रो भूमिका, अरूबाट छोडिदिनु, म अरूलाई किन आरोप, म प्रदेश सभाको सदस्य भनेको संविधानले तोकिएको भूमिका के हो, अन्तर्राष्ट्रिय संसदीय प्रणालीमा अन्तर्राष्ट्रिय मान्यता मूल्यहरू के छ होइन, मेरो भूमिकाका बारेमा म क्लियर छैन। एउटा प्रदेश सभाको सदस्य म हुँदै गर्दा मेरो भूमिका के हो त? मेरो भूमिका नीति निर्माण हो कि, मेरो भूमिका कानुन बनाउने हो कि, मेरो भूमिका त्योभन्दा अन्य हो, त्यो विषयमा म क्लियर छैन।
विकास निर्माण
अब सर्वोच्चले व्याख्या गरिदियो तिमी सांसद कोष बाँड्न पाउँदैनौ, एउटा तपाईँलाई उदाहरण दिन्छु, भन्यो नि त संविधानले तिमीलाई चाहिँ नि त्यो सांसद कोष 3-4 करोड 5 करोड 10 करोड लिएर त्यहाँ यो योजना यो योजना भनेर बाँड्ने अधिकार तिम्रो होइन, त्यो काम सरकारको हो। सरकारले आफ्नो नीति अनुसार कार्यक्रम बनाउँछ, त्यो अनुसार चाहिँ बजेट ल्याउँछ, त्यो सबै काम सरकारको। सांसदको काम तिमीले चाहिँ नीति बनाउने हो, तिमीले ऐन बनाउने हो भन्यो। तर चाहिँ त्यो व्यवहारमा लागू गर्न सकेका छौँ त हामीले?
छैन।
गत वर्षको मात्रै बजेटमा 3-3 करोडका 7-7 योजना चाहिँ दिने भनेर माग्यो सरकारले। त्यही अनुसारका चाहिँ सांसदका योजना आए, सांसदले लेखिएका योजना कति कार्यान्वयन भए कति भएनन्, पछि बिचमा चाहिँ सरकार आयो। त्यो प्रेसर त प्रदेशमा आउने भयो नि त। मूलमा समस्या छ भने तल चाहिँ नि कसरी समाधान गर्नुहुन्छ? त्यसैले चाहिँ नि अब म आफू जुन रूपमा प्रदेश सभामा आएको थिएँ, जुन रूपमा मैले खोजेको थिएँ, म सन्तुष्ट छैन।
छैन भनेपछि मैले ठिक छ काम गर्न नसकेकोमा आफूलाई चाहिँ अझै जनतालाई सेवा प्रवाह गर्ने कुरा तपाईँको हुटुटी छ, त्यसमा चाहिँ अब काम स्रोत साधन अनुसार काम गर्ने एउटा सीमा छ। मैले इङ्गित गर्न खोजेको चाहिँ जस्तो सुदूरपश्चिमकै सवालमा जस्तो 6-7 जना मुख्यमन्त्री सहित यहाँ 7 जना चाहिँ क्याबिनेटमा हुनुहुन्छ भने अहिले सुदूरपश्चिमका अधिकांश तपाईँको चाहिँ गएर व्यक्तिहरूको यसो चाहना हेर्ने हो भने मन्त्री मुख्यमन्त्री मान्य हुने नै छ, जुनसुकै क्षेत्रका व्यक्तिहरूको पनि हेर्ने हो भने, किनकि त्यहाँ खुसी छ सन्तुष्टि छ भन्ने कुरा नै छ। यसो हेर्दाखेरि चाहिँ तपाईँहरू 7 जना चाहिँ सुदूरपश्चिमको सबैभन्दा खुसी व्यक्ति हुनुपर्ने हो अहिले यो प्रक्षेपणले गर्दाखेरि। त्यो खुसी चाहिँ छैन होइन मन्त्रीमा चाहिँ, मन्त्री हुँदैमा त्यो खुसी प्राप्त हुने अवस्था छ कि छैन एकदम सटिकमा चाहिँ?
अब तपाईँलाई खुसी छैन भन्यो भने तपाईँ किन बसिराख्नु भएको छ भन्ने पनि प्रश्न उठ्ला फेरि होइन। अब मन्त्री भएर कस्तो हुन्छ भने हेर्नुहोस्, एउटा सँगैको साथी प्रदेश सभाको सदस्य छ, एउटा सँगैको साथी झन्डा लगाएर मन्त्रीमा दौडिराखेको हुन्छ। एकचोटि प्रदीप गिरीले संसदमा बोल्नु भएको थियो, सँगै जेल परेको, सँगै लोकतन्त्रका लागि लडेको साथी एउटा मन्त्री भएर झन्डा हल्लाएर सडकमा गुड्दै गर्दा अर्को साथी सडकमा हिँडिरहेको बेला उसले आफ्नै छातीमा गाडी गुडाए जस्तो महसुस गर्छ भन्नुभएको थियो। त्यसैले यो अब चाहिँ के हुन्छ भने तपाईँको स्वाभाविक हो कि प्रदेश सभा सदस्य भइसकेपछि मन्त्री हुने चाहना राख्नु, त्यो साथीले झन्डा हलाएर हिँडिहाल्यो। अनि त्यसपछि मैले पनि अब पाउनु पऱ्यो नि त, म पनि त सांसद हो, म पनि जनताबाट निर्वाचित भएको हुँ, मैले पनि त, मलाई पनि जनताले भोट दिएको छ, मेरो मन्त्री हुने अधिकार त मेरो पनि हो भनेर स्वाभाविक चाहना राख्नु स्वाभाविक हो, त्यसमा कुनै अन्यथा छैन। अब चाहिँ नि अब मन्त्री भएका मान्छेले पनि अब यो अर्को के छ भन्दाखेरि अलिअलि अब यो बजेटका कुराहरू छन्। मन्त्रीले अलिकति मन्त्री भयो भने आफ्नो अनुकूलको केही काम गर्छ, आफ्नो निर्वाचित क्षेत्रका कार्यकर्ताको अनुकूलको केही काम गर्छ, अनि अलिकति स्रोत साधन त्यतै बढ्ता परिचालित गर्छ, उसले आफ्नो क्षेत्र सुरक्षित गर्छ भन्ने पनि छ नि त। सङ्घदेखि प्रधानमन्त्री भएकाहरूले यति बजेट हाले, अर्थमन्त्री भएकाहरूले यति बजेट हाले, भौतिक मन्त्री भएकाले यति बजेट हाले, अर्को मन्त्री चाहिँ सबै मन्त्री एउटै मन्त्री, मैले नाम सबै मन्त्रालय भन्ने पनि चर्चा परिचर्चा तपाईँले पत्र पत्रिकामा सुन्नै भयो होला। त्यसले पनि मन्त्री बनाउनुमा मान्छेलाई उद्वेलित गर्छ, गर्छै गर्दैन। एउटा हामीले यसमा चाहिँ के हो भने एउटा सिस्टममा हामी जान सकेनौँ। यो नेपालमा सबै प्रतिनिधि त हुँदैन, प्रतिनिधिले कहिले मन्त्री माग्नु भएन, उहाँ धेरैपटक सांसद हुनुभयो, उहाँले मन्त्री माग्नु भएन, होइन? त्यसैले चाहिँ अब सांसद भएकाले मन्त्रीको चाहना राख्नु, मुख्यमन्त्रीको चाहना राख्नु स्वाभाविक हो, त्यसमा मैले अन्यथा लिँदैन।
तर मन्त्रीमै सबै खुसी छ भन्ने कुरा चाहिँ भ्रम रहेछ।
मन्त्रीमै सबै खुसी छ मान्छे चाहिँ भन्ने चाहिँ मेरो मलाई हेर्दाखेरि मलाई चाहिँ धेरै त्यस्तो खुसी अनुभव पनि छैन।
मन्त्री
मलाई चाहिँ के भन्छन् भने अब यो भेटाउने साथीहरूले तपाईँ प्रदेशसभा सदस्य हुँदाखेरि यहाँ प्रदेशसभा सदस्य भएर आउनुभयो, आएपछि 2-4 महिनापछि बडा चिल्लो चाल्लो देखिनु भएको थियो, आज पनि दुब्लाउनु भएको छ, अनुहार पनि त्यस्तो त्यति छैन, के चिन्ता पर्यो भन्छन्, होइन?
चिन्ता थपिँदो रहेछ कि
भन्छन् मलाई है। अब के हो त, अब चिन्ता थप्या हो कि घट्या हो कि है थाहा छैन।
यो सन्तुष्टि जुनसुकै क्षेत्रमा लगे पनि त्यो एकदमै राजनीतिमै मात्रै छ भन्ने कुरा चाहिँ रहेनछ, सबैले आफ्नो क्षेत्रमा।
अब सन्तुष्टि भन्दा पनि मलाई के लाग्छ भने तपाईँ यस्तो जीवन बाँच्नुहोस्, त्यसमा तपाईँलाई फलाना कुनै प्रश्न सकेसम्म नउठोस् न, तपाईँको जीवनमा सकेसम्म दाग नलागोस् न, होइन? त्यो कोसिस गर्नुपर्छ भन्ने हो। अब त्योबाट कति बच्न सकिन्छ सकिँदैन त्यो आफ्नो।
जसरी मन्त्रीको शपथ खानुभयो जुन ढङ्गले होइन तपाईँले, त्यसरी नै यो चाहिँ कार्यकाल सकेर चाहिँ निस्किँदाखेरि चाहिँ त्यसरी नै निस्किन सकिन्छ भन्ने लागेको छ कि केही चाहिँ यो हिलो छ्याप्ने हुन्छ नि, हिलो छ्यापिसकेका छन्, के छ अवस्था चाहिँ?
अब प्रश्नहरू उठ्छन्, प्रश्न नउठ्ने होइनन्, ती प्रश्नहरू कति जायज र छन् या छैनन् भन्ने पनि विषय हो। अब मेरो कोसिस के छ भने मैले अघि भनिसकेँ नि, मेरो राजनीतिक जीवनमा सकेसम्म दाग नलागोस् भन्नेमा मेरो कोसिस छ।
त्यसरी निस्किन्छु भन्ने विश्वास पनि छ।
अहिलेसम्म मैले त्यो विश्वासमा छु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। उहाँसँग रहेर सामाजिक विकास मन्त्रालय अन्तर्गतका विकास निर्माणका सवालहरू र केही समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।